कहाँ गएर आएको बाटोमा छु नि त म। ए हिँड्दाखेरि खुब दुख्छ यो खुट्टा, चिसोले पनि होला सायद।
अनि उभिएर खिचेँ एउटा दुइटा।
हेलो साथीहरू सबैजनालाई welcome back to my channel भन्दै फेरि पनि म आजको यो भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ म कहाँ गएर आएको बाटोमा छु नि त म। ए कहाँ गएर आएको भन्दाखेरि चाहिँ बच्चाहरूको स्कुलमा जानुपर्ने मेरो काम थियो कि सानो काम, अनि त्यहाँ गएर आएको। अनि म गाडीमा आए पनि त हुन्थ्यो, तर मलाई भ्लग बनाउँदा बनाउँदै मलाई बाटोमा आउनु मन लाग्यो, भ्लग बनाउँदै बनाउँदै जाऊँ न भन्ने हिसाबले अनि बाटोमा आइदिएँ म चाहिँ। अनि म उतातिरको बाटोबाट गए पनि हुन्थ्यो, तर म चाहिँ भित्री बाटोबाट आइदिएँ कि। ल यताको हावा नजारा चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो छ यता ठाउँ यस्तो छ। अनि यता चाहिँ को दाउरा काट्दै हुँदो रहेछ क्या। के भयो? ए को हुनुहुन्छ भन्दा हाम्रो बाजे टपर बनाउने हाम्रो बाजे पो हुँदो रहेछ। ल हस्, म स्कुलमा गएर आएको थिएँ, अनि त्यो बच्चाहरूको त्यो एडमिसन कार्ड लिनलाई अनि गएर आएको। सन्चै हुनुहुन्छ नि? ल हस्, गएको है म। आज चाहिँ घाम लाग्ला जस्तो भएको छ है। हिजो पनि यस्तै त, हिजो यस्तै भएको थियो, फेरि पछि साँझतिर ओह्रालियो। अँ के ल साथीहरू, अलि चाहिँ अलिअलि घाम लाग्ला जस्तै भएको छ, तर बादल पनि छ क्या फेरि बिचमा। अनि घाम एक्ज्याक्ट लाग्छ 100% साँझसम्म दिगो रहन्छ भन्ने कुरा चाहिँ थाहा भएन है, किनभने घाम पनि अलिअलि लाहा फेरि उस पनि छ क्या, बादल पनि छ नि त, त्यही भएर अब बाह्य पानीको लागि पनि हो, मेसो छैन। जाडोको महिना फेरि आउँछ नि त पानी, एकताल एकताल त आउँछ कि ओभर जाडो गर्नको लागि, त्यही भएर यस्तो छ आजको मौसम चाहिँ। ल देख्न सक्नुहुन्छ साथीहरू। अनि कस्तो राम्रो छ यतातिर। मलाई चाहिँ हो यही भएर भिडियो बनाउँदै बनाउँदै जाऊँ न भन्ने हिसाब भएर मैले चाहिँ गाडीमा आएन कि, उताबाट अटोमा आयो भने चाहिँ तालमेलै मिल्दैन नि त, त्यही भएर। अब स्कुलको नि अघि जाँदाखेरि चाहिँ म बच्चाहरूको गाडीमा गएको, जाँदाखेरि पनि बनाउन्थ्यो कि साथीहरू, फेरि अब बच्चाहरू झ्याउँछ होइन, फेरि स्कुलमा अब त्यही त हो नि, सबै कुरा अब देखाइहालौँ के देखाइहालौँ होइन, कतिवटा फेरि प्राइभेसी पनि हुन्छ, नदेखाऊँ भन्ने भएर मैले त्यहाँ स्कुलमा चाहिँ मैले बनाइनँ। अनि सबैजनाले रुचाउँछ नै भन्ने पनि त हुँदैन नि त होइन, कतिजनाको प्राइभेसी हुन्छ, अनि सबै कुराहरू देखाउनु मिल्दैन। त्यो भएर खुट्टा दुख्यो साथीहरू मेरो चाहिँ, यो खुट्टा दुख्यो, हिँड्दाखेरि खुब दुख्छ यो खुट्टा, चिसोले पनि होला सायद। यस्तो छ तोरीहरू हेर्नु साथीहरू, यस्तो मस्त मस्त तोरीहरू भएको है। ल यतातिरको ठाउँ यस्तै छ साथीहरू, यतातिर हेर्नु सक्नुहुन्छ। बाटोमा भैँसी बाँधेर राखेको रहेछ कि, अटो आयो कि फेरि एउटा अटो आयो कि साथीहरू, अनि त्यो भएर मैले बाटो छोड्दै। ल साथीहरू म चाहिँ यहाँ आइपुगेँ है अहिले चाहिँ। ल साथीहरू म चाहिँ आफ्नो घरको बाटो हिँड्दैछु। अनि यताको बाटो चाहिँ यस्तो छ, यस्तो छ साथीहरू। अरू भन्ने मलाई खुट्टा दुखेर हिँड्नु अप्ठ्यारो भयो कि साथीहरू, अलिक हिँड्दाखेरि चाहिँ खुट्टा दुख्दो रहेछ क्या। ल साथीहरू म चाहिँ घर आइसकेँ, अनि कुखुरा एकदम कराइरहेको रहेछ कि, अब कुखुरालाई चारो दिनुपर्ने हुन्छ। ल अब आज चाहिँ घाम लाग्छ कि भनेको कि एउटा आश गरेको, त्यस्तै त्यस्तै देखाएको छ मौसमले, हेरौँ के हुन्छ।
ल साथीहरू, यो चाहिँ मेरो फोटो खिच्ने स्टाइल। यहाँ एउटा दुइटा फोटो खिच्नु पऱ्यो भनेर सट्ट पोज दिएँ अनि उभिएर खिचेँ एउटा दुइटा।
कस्तै हावा चल्यो कि फेरि के भन्ने रहेछ त।
हावा चलेर मलाई फेरि ज्याकेटहरू लगाएर काम गर्नै आउँदैन कि, त्यही भएर कपडा चाहिँ खलात्तै खोल्छु। त्यही घोप्टाउँछ, पानी खान माग्छ घोप्टाउँछ, दियो पुरै चिसो बढाउँछ। मेरो खोर सफा गर्ने औजार, सफा गर्ने औजार। के यस्तो? काट्ला है खुट्टा। अस्ति यस्तै गर्दाखेरि खुट्टा काटेर रातै भएको थियो, खुन निस्केर। हट। यसमा उठाउनु पऱ्यो क्या। घाम लाग्यो खुल्दैन। फाइनली साथीहरू घाम चाहिँ लाग्यो है, लाग्छ कि लाग्छ कि लाग्छ कि भन्दा भन्दै घाम चाहिँ लाग्यो। चट्ट कपडाले सुकाउने मौका पाएँ। अनि भन्दै मेरो आजको भ्लग चाहिँ यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। ल आजको भ्लग यति नै भन्दै सबैजना बाई बाई भन्दै अर्को भ्लगमा भेट्नेछौँ। Okay guys.